अब के गीत गाउन छोड कि मलाई छोड भन्ने त्यस्तो त्यस्तो कुरा गर्नुहुन्छ। अरू ठिकै छ।
के गर्नुहुन्छ त अब तपाईँले? उहाँलाई छोड्नुहुन्छ कि गीत गाउन छोड्नुहुन्छ त?
होइन, मलाई मेरो त सानै बच्चापनदेखि नैको एउटा सोच हो गायिका बन्ने।
हजुर।
एउटा गाउने रहर चाहिँ ठुलो छ मेरो, होइन। सानैदेखिको मेरो एउटा गायिका बन्ने रहर हो, तर मेरो रहरलाई चाहिँ कसैले बुझिदिनु भएन कि, न आफन्त न आफ्नो घर परिवार न माइती न कसैले पनि बुझिदिनु भएन। एउटा यसको पनि एउटा इच्छा चाहनालाई पुरा गरिदिउँ भन्ने कसैले पनि भनिदिनु भएन। अनि
यी हुन् बागलुङकी बिनु बोहरा। गायिका बन्ने ठूलो सपना देखेकी बिनुले आजभोलि आफ्ना सपनाहरू अधुरा अधुरा मान्न थालेकी छन्।
सबैले गीत सङ्गीतलाई छोड भन्दा अलिकति मेरो इच्छा चाहनालाई बुझ्ने मान्छे कोही पनि रहन्छन् भन्ने जस्तो हुन्छ।
उनका रहरहरू आँसुका थोपा थोपा बनेर चुहिरहेका छन्। उनी भन्छिन्, मेरो श्रीमान आफन्त कसैले पनि गायिका बन्न सपोर्ट गर्नुहुन्न, कि परिवार छोड्नुपर्ने कि त गीत सङ्गीत छोड्नुपर्ने बाध्यता छ भन्छिन्।
अलिकति कसैको साथ सपोर्ट नहुँदा धेरै गाह्रो हुँदो रहेछ जिन्दगीमा।
गोठभरिका गाई भैँसी र सानी 6 वर्षकी छोरीलाई छिमेकीलाई हेरिदिनु है भनेर अवसरको खोजीमा आफू काठमाडौँ आएको बताउँछिन्। कसले हेरेको छ त तपाईँको छोरी अहिले?
उहीँ घरै अरूलाई
स्वर सुन्दा निकै सम्भावना त देखिन्छ। उनले गाउँदा निकै मौलिक अनि आफ्नै शैलीमा गाउँदिरहेछिन्।
बर्खा लायो असिना र झरी आउँदैन फुन्नी लाउँदैन कहाँ छौ पिहारा मेरो पिहारा। भाडा पनि थिएन यता आउने, बहिनीले अलिकति भाडा हालिदिएर अनि साथीले भाडा हालिदिएर अनि यहाँसम्म आएँ। एकदम दुःख लाग्छ, आफ्नो रहर हुँदा हुँदै पनि रहरलाई भित्रभित्र मारेर बस्नु पर्दाको अवस्था चाहिँ एकदम गाह्रो हुँदो रहेछ।
परिवारको साथ र खुसी बिनाको सफलता निकट भविष्यमा त्यति फलदायक नहोला कि परिवार छोड्नुपर्ने कि गीत सङ्गीतै छोड्नुपर्ने बताउनु भएकी बिनु बोहरालाई गीत सङ्गीत पनि छोड्न नपरोस्, परिवार पनि छोड्न नपरोस्, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना।
हे तिम्रै हात समाउन देऊ मलाई, राखिदेऊ मुटुको छेउ मलाई, भागौला त्रिशुली तरेर।
दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। उहाँलाई मैले थुप्रै गीतहरू गाउन लगाएको छु। कस्तो लाग्छ सुन्नुहोला र मनछुने कुराकानी अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला है। सब्सक्राइब गर्नुहोला खरो मिडियालाई। अब तपाईँको साथी खरो मिडिया हो। यति बेला बागलुङबाट एकजना चेली म पनि गायिका बन्छु, मेरो पनि आवाज राम्रो छ भनेर हामीसँग आइपुग्नु भएको छ। बागलुङबाट आएकी चेलीको आवाज चाहिँ कस्तो छ भिडियो अन्तिमसम्म हेर्नुहोला र केही उहाँको सुख दुःख पारिवारिक विषयमा पनि आजको भिडियोमा हामी तपाईँलाई सुनाउँदैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के हो हजुरको नाम?
बिनु बोहरा।
बिनु बोहरा, बागलुङबाट आउनुभयो।
हजुर हजुर।
कहिले आउनु भएको काठमाडौँ चाहिँ?
3 दिन भए काठमाडौँ आएको।
3 दिन भयो काठमाडौँ आएको। किन आउनु भएको तपाईँकै मुखबाट भन्नुहोस् त।
म गायिका बन्छु भनेर आएको हो।
हो,
हजुर
गायिका हुन आउनुभयो।
हजुर।
स्वर राम्रो चाहिन्छ अब गायिका हुनलाई, तपाईँको कस्तो छ आवाज?
अब सुन्दा सबैले राम्रो छ राम्रो छ भन्नुहुन्छ। अब गाउनु गाए पछाडि एकचोटि राम्रो हुन्छ भन्नुहुन्छ सबैले बाहिरबाट। हेरौँ अब दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ मेरो आवाजलाई भन्ने एउटा मन पराइदिनु होला भन्ने एउटा आशा छ।
हजुर हजुर।
आशा बोकेर आएकी छु। सबैजनाले मन पराइदिएर मेरो आवाजलाई ठाउँ ठाउँमा पुर्याइदिनुहुन्छ भन्ने एउटा आशा छ मलाई पनि।
हजुर। के गर्नुहुन्छ बागलुङमा तपाईँले?
खेतीपाती गाउँघरमा खेती किसानी नै गर्छु अहिलेसम्म, खेती किसानी नै गरेर बसिरहेको।
हजुर। खेती किसानी गर्नुहुन्छ घरमा। को को हुनुहुन्छ त नि परिवारमा तपाईँको?
म नानी म छौँ।
नानी र तपाईँ, छोरी हुनुहुन्छ एकजना। कति वर्षकी छोरी?
6 वर्षकी छोरी।
6 वर्षकी छोरी। श्रीमानको नाम लिनु भएन किन?
श्रीमान इन्डियातिर हुनुहुन्छ।
इन्डियातिर, घरमा हुनुहुन्न? किन श्रीमानको नाम लिनु भएन? श्रीमान श्रीमतीको सम्बन्ध त राम्रै छ नि होइन?
त्यति राम्रो छैन अब, किनकि मैले सोचे जस्तो उहाँ गर्नुहुन्न। अब मैले आफूले चाहेको के आफूले सोचे जस्तो होस् भन्ने चाहन्छु, उहाँ अर्कै फरक तरिकाको हुनुहुन्छ, त्यही नै हो।
तपाईँभन्दा श्रीमान अलि फरक हुनुहुन्छ। तपाईँलाई चाहिँ किन सपोर्ट गर्नुहुन्न त? सपोर्ट गर्नुहुन्न भन्नुभयो होइन?
हजुर, मलाई चाहिँ अब गायकीपन धेरै नै मनपर्छ होइन, गायक क्षेत्र मनपर्छ। सायद उहाँलाई अब त्यो क्षेत्रलाई मन नपरेर नि होला भन्नुपर्छ, त्यही भएर पनि हामी र त्यति मिलेको सम्बन्ध चाहिँ छैन।
भनेपछि तपाईँलाई चाहिँ गायिका हुन मन छ र श्रीमानले चाहिँ त्यो कुरामा सपोर्ट गर्नुभएको छैन र त्यही विषयमा तपाईँहरूको झगडा भइरहन्छ।
हजुर,
के भन्नुहुन्छ उहाँले चाहिँ खासमा?
अब के गीत गाउन छोड कि मलाई छोड भन्ने त्यस्तो त्यस्तो कुरा गर्नुहुन्छ। अरू ठिकै छ।
के गर्नुहुन्छ त अब तपाईँले? उहाँलाई छोड्नुहुन्छ कि गीत गाउन छोड्नुहुन्छ त?
होइन, मलाई मेरो त सानै बच्चापनदेखि नैको एउटा सोच हो गायिका बन्ने।
हजुर। किन रुनुभयो? रुन चाहिँ भएन। कुरा गर्न आएको, गीत गाउन आएको मान्छे रोयो भने कसरी कुरा गर्ने त? केमा चित्त दुखाइ छ तपाईँको? किन रुनुभयो?
अलिकति कसैको साथ सपोर्ट नहुँदा धेरै गाह्रो हुँदो रहेछ जिन्दगीमा।
घर परिवारले पनि सपोर्ट गर्नुहुन्न र तपाईँलाई?
नै कसैबाट पनि छैन त्यति सपोर्ट भन्ने।
तपाईँको परिवारले चाहिँ तपाईँलाई सपोर्ट गर्नुहुन्न र?
अह, गर्नुहुन्न। मेरो सोचाइ चाहिँ अब गायिका बनौँ, एउटा गाउने रहर चाहिँ ठुलो छ मेरो होइन। सानैदेखिको मेरो एउटा गायिका बन्ने रहर हो, तर मेरो रहरलाई चाहिँ कसैले बुझिदिनु भएन कि, न आफन्त न आफ्नो घर परिवार न माइती न कसैले पनि बुझिदिनु भएन। एउटा यसको पनि एउटा इच्छा चाहनालाई पुरा गरिदिउँ भन्ने कसैले पनि भनिदिनु भएन। अनि त्यही नै हो।
माइतीको त तपाईँको तपाईँ छोरी, माइतीले त बुझ्न पर्ने हो। के भन्नुहुन्छ त तपाईँको माइतीले चाहिँ?
होइन, अब यो गायकी क्षेत्रमा नलाई भन्नुहुन्छ उहाँहरूले नि।
हजुर।
अब बुझ्न त दुःखमा धेरै सपोर्ट गर्नुभयो माइती परिवार, माइतीबाट नहुने भने त सायद मेरो बाबा मम्मी नहुने भने त सायद म बाँच्ने पनि थिइनँ होला। धेरै सपोर्ट गर्नुभएको छ बाबा मम्मीले, दाइले भाइहरूले नि धेरै सपोर्ट गर्नुभयो गर्नलाई, तर यो गायकी क्षेत्रलाई चाहिँ नहिँड्दा हुन्छ भन्ने गर्नुहुन्छ।
हजुर।
तर मनमा मलाई मन फेरि यही नै पर्छ। अब सायद सानैबाट गाउने हिँड्ने गरेको भएर नि होला, अझैसम्म अझै केही गर्छु कि भन्ने आशा छ मलाई।
हजुर। तपाईँले गीत गाएको चाहिँ कसैले पनि मन पराएनन् अथवा सपोर्ट गरेनन्, तपाईँको माइती, घर परिवार कोही पनि भएन।
गीत हजुर, हजुर।
तपाईँलाई फेरि गीत नगाई नभएको छ, गायिका नबनी नभएको छ।
मलाई धेरै गीत गाउने अब रहर चाहिँ धेरै ठुलो छ, तर यो गीत सङ्गीत यो लोक सङ्गीतप्रति चाहिँ उहाँहरूको त्यति चासो छैन।
हो?
हजुर,
कति राम्रो गाएको के यताउता केही भन्नुहुन्न?
भन्नुहुन्न। सकभर अब यो गीत गाउने यो लाइनलाई नै छोड्दे भन्नुहुन्छ, तर गाए हामीले साथ दिन्छौँ भन्ने कोही पनि हुनुहुन्न।
हजुर। तपाईँ गाउँमा गीत गाउन हिँड्नुहुन्छ र?
गीत गाउन कार्यक्रमहरूमा नि हल्का फुल्का गाउँछु, अनि लाइभ दोहोरीतिर, टिकटकका लाइभ दोहोरीतिर नि गाउँछु।
कार्यक्रमहरू कतै केही हुन्छ नि त?
धेरैजनाले मन पारिदिनुहुन्छ मैले गाएको, तपाईँ एक दिन राम्रो बन्नुहुन्छ भन्नुहुन्छ, सपोर्ट गर्छौँ भन्नुहुन्छ, सपोर्ट त गर्छौँ मात्रै भन्नुहुन्छ क्यारे, गर्ने सपोर्ट गर्ने अझसम्म भेटेको छैन।
हजुर।
त्यही नै हो।
अब काठमाडौँ आउनु भएको छ तपाईँ, अब यहीँ बस्ने कि अनि गाउँ फर्किने त तपाईँ?
गाउँ फर्किने जाने।
फर्किने?
हजुर।
यतिको लागि आउनु भएको उहाँदेखिबाट?
हजुर, म यति नै भन्नुपर्छ, फर्किन्छु अब घरतिर। अब खासै त्यस्तो गीत सङ्गीततिर त्यति धेरै उस गर्ने साथ दिन्छु भन्ने भेटे छैन। अब नभेटेपछि काठमाडौँको ठाउँमा बस्न पनि धेरै गाह्रो हुँदो रहेछ। आफूसँग अलिकति पैसाको अभाव भए पनि अलि धेरै नै गाह्रो हुँदो रहेछ। अब आर्थिक अवस्था धेरै नै कमजोर छ मेरो चाहिँ। अब गाउँछु मात्रै भनेर नि नहुँदो रहेछ, सबै थोक पैसाले हुँदो रहेछ। त्यही नै हो।
अब यहीँ बसौँ भन्ने चाहिँ छ तपाईँलाई? बस्न पाए हुन्थ्यो भन्ने, यहीँ गीत सङ्गीतमा लाग्न पाए हुन्थ्यो भन्ने चाहिँ छ?
गीत सङ्गीतमा हजुर, गीत सङ्गीतमै लागेर भोलि बिहान सबैको राम्रो मान्छे बन्न पाए हुन्थ्यो भन्ने आशा छ के अरे, हेरौँ।
यति बेला अब तपाईँको आवाजमा एउटा गीत सुन्न पर्यो। अब तपाईँ अब गीत सङ्गीतमा लाग्ने यति ठुलो रुचि लिनु भएको छ कि परिवार छोड्ने कि त भने अब गीत सङ्गीत छोड्ने दोधारमा पनि तपाईँ हुनुहुन्छ। तपाईँको आवाजमा एउटा गीत सुनाउनुहोस् त ल, तपाईँको आवाज कस्तो रहेछ, साँच्चीकै राम्रो आवाज रहेछ भने सबैजनाले सपोर्ट गरिदिनु होला भन्छु मैले, है त। एउटा गीत सुनाउनु, कुन गीत गाउनुहुन्छ अब? यदि तपाईँलाई विश्वमा भइरहेका खेलहरूको जानकारी लिइरहनुपर्छ, समाचारहरू सुनिरहनुपर्छ, नयाँ नयाँ अपडेटहरू थाहा पाइरहनुपर्छ भने यो एपबाट तपाईँले ती समाचारहरू हेर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा र कमेन्टमा पिन गरिएको लिङ्कबाट गएर तपाईँले हेर्न सक्नुहुनेछ।
मैले एउटा के अरे कालीगङ्गा तरे भन्ने एउटा गीत गाउँछु, स्वीकार।
ल हुन्छ, सुरु गर्नुहोस्।
हे ज्यानको माया यति त छैन नि, त्यसै काली तरेको होइन नि, काली गङ्गा तरे, काली गङ्गा तरे ज्यानकै भर परे, हल्ला सुन्छु नराम्रो बैमानी छौ अरे, काली गङ्गा तरे ज्यानकै भर परे, हल्ला सुन्छु नराम्रो बैमानी छौ अरे। धन्यवाद।
आहा, कस्तो राम्रो गाउनु हुँदो रहेछ त गीत त तपाईँले त, चलेकै कलाकारले जस्तै।
हजुर, अब मलाई गाउँदा त राम्रै लाग्छ, अरूले सुन्दा पनि राम्रै भनिदिनुहुन्छ।
हजुर
प्राय सुन्नेले राम्रै छ, एक दिन तपाईँ पक्कै गायिका बन्नुहुन्छ, नआत्तिनुहोस्, बिस्तारै बिस्तारै सबै ठिकै हुन्छ भन्नुहुन्छ सुन्दा सबैले।
हो, हजुर।
हजुर।
अब यो भिडियो हेर्ने मान्छेले पक्कै पनि तपाईँको आवाज कस्तो लाग्यो, सारा नेपालीले हेर्नुहुन्छ होइन, तपाईँको आवाज अब कस्तो लाग्छ कमेन्ट पक्कै गर्नुहुन्छ। मलाई लाग्छ सबैले राम्रो कमेन्ट गर्नुहुनेछ। अब तपाईँ यस्तो दोधारमा हुनुहुन्छ कि परिवार छोड्ने कि भने गीत सङ्गीत छोड्ने भन्नुहुन्छ। नानी कति 5 वर्ष कि भन्नुभयो?
6 वर्ष।
6 वर्षकी छोरी छोडेर आउनु भएको छ काठमाडौँ। कसले हेरेको छ त तपाईँको छोरी अहिले?
उहीँ घरै अरूलाई यस गर हेर्नलाई।
के भनेर हिँड्नुभयो त नि? तपाईँको त परिवारमा तपाईँलाई अब गीत सङ्गीतमा सपोर्टै गर्नुहुन्न रहेछ, सासू ससुरा कसै श्रीमान कसैले पनि सपोर्ट गर्नुहुन्न हुनुहुन्न?
सासु ससुरा हुनुहुन्न? हजुर, आमा बा हुनुहुन्न, सासु ससुरा।
ए
माइतीपट्टिको सबै राम्रै हुनुहुन्छ, घरतिरको हुनुहुन्न आमा बा।
हजुर। अहिले चाहिँ तपाईँ घरमा चाहिँ को कोसित बस्नुहुन्छ त?
म एक्लै।
एक्लै हो? ए एक्लै भनेपछि छोरी कसले हेऱ्यो त त्यसो भने एक्लै भए?
उहीँ दिदीहरूलाई छोडेर आएको।
गाउँतिर
हजुर, घरै उतै छोडेर हेरिदिनु भनेर आएको।
छिमेकीहरूलाई छोरी हेरिदिनुहोस् भनेर तपाईँ काठमाडौँ आउनुभएको हो?
हजुर। काठमाडौँको आउने चाहना धेरै ठुलो थियो, त्यति धन पैसा अब आर्थिक अवस्था पनि कम, अनि अलिक गाह्रो गाह्रो नै थियो। अनि त्यस पछाडि एउटा मेरो बहिनी हुनुहुन्छ नन्ना, उहाँले धेरै सपोर्ट गर्नुभयो।
हजुर। नन्नले, तपाईँको नन्नले सपोर्ट गर्नुहुन्छ?
हजुर।
के गर्नुहुन्छ? कति वर्षकी हुनुभयो नन्न?
बिहा गर्नुभयो। हजुर, विवाह गर्नुभयो, बजारमा बस्नुहुन्छ।
विवाहित हुनुहुन्छ? हजुर।
भाउजू तिमीले गर्नुपर्छ, अब यत्तिको स्वर छ, केही गर्नुपर्छ भन्नुहुन्छ।
नन्नले। अनि छोरीलाई उहाँ गाउँमा छोडेर आउँदा, घरमा छोडेर आउँदाखेरि रोइनन् छोरी चाहिँ?
हिँड्ने बेलामा नर्भस त भएको थिएँ, अब के गर्नु।
कहाँ जान्छु भनेर हिँड्नुभयो त छोरीलाई?
म काठमाडौँ नै जान्छु भनेर हिँडेँ। हजुर, काठमाडौँ नै जान्छु भनेर हिँडेको, एउटा लाइभ दोहोरी गर्नु पर्ला है भनेर आएको। लाइभ दोहोरी चाहिँ गरेँ हो अहिले।
ए लाइभ दोहोरी गाइसक्नुभयो? ए
दुर्गा बिराई सरको धुनमाटोबाट एउटा लाइभ दोहोरी गरिरहेको छु।
हजुर
अनि उहाँले नै आउनुहोस् एउटा लाइभ दोहोरी गरौँला भन्नुभएको थियो, अनि त्यसरी नै आएको।
हजुर। ए लाइभ दोहोरी गाउने चाहना चाहिँ पुरा भयो तपाईँको?
हजुर, लाइभ दोहोरी गाउने चाहना चाहिँ पुरा भयो। अब अरू चाहनालाई चाहिँ हेरौँ कस्तो हुन्छ भन्ने।
हजुर। माइतीले के भन्नुहुन्छ त तपाईँको?
माइतीले अरू कुरामा हामीले सबै कुरामा सपोर्ट गर्छौँ, यो क्षेत्रलाई चाहिँ छोड नै भन्नुहुन्छ।
सबैले गीत सङ्गीत छोड भन्दाखेरि तपाईँलाई के लाग्छ त?
सबैले गीत सङ्गीतलाई छोड भन्दा अलिकति मेरो इच्छा चाहनालाई बुझ्ने मान्छे कोही पनि रहन्छन् भन्ने जस्तो हुन्छ, त्यही नै हो। अब मेरो इच्छा ठुलो छ, गीत गाउने रहर छ, अब आफ्नो इच्छा चाहनाहरू नबुझिँदा, कसैले नबुझिँदा अलिकति गाह्रो फिल हुन्छ। त्यही एउटा बहिनी हुनुहुन्छ, उहाँले नै हो यो क्षेत्रलाई चाहिँ नछोड्नु राम्रो हुन्छ, कोही केही चिज त्यागेर केही चिज पाउन पर्छ भन्ने बहिनीको चाहना चाहिँ राम्रो छ।
हजुर।
एकदम खुसी लाग्यो। भाडा पनि थिएन यता आउने, बहिनीले अलिकति भाडा हालिदिएर अनि साथीले भाडा हालिदिएर अनि यहाँसम्म आएँ। एकदम दुःख लाग्छ, आफ्नो रहर हुँदाहुँदै पनि रहरलाई भित्रभित्र मारेर बस्नु पर्दाको अवस्था चाहिँ एकदम गाह्रो हुँदो रहेछ, त्यही नै हो।
तपाईँ गायिका भएर हिँड्ने मन छ धेरै?
हजुर।
मलाई पनि सबैले गायिका भनेर चिनुन् भन्ने चाहिँ तपाईँको सपना हो?
हजुर, त्यो धेरै ठुलो चाहना छ मेरो, सानै बच्चादेखिकै उस गाउने चाहिँ एकदम ठुलो चाहना हो। तर यो चाहना पुरा गर्ने आज यो ठाउँसम्म आइसकेँ। हेरौँ भोलिका दिनहरूमा दर्शक श्रोताहरूले मन पारेर, दर्शक श्रोताहरूले मन पारेर होइन, हुन्छ तपाईँले यो गाउनुपर्छ, तपाईँले गाउनुपर्छ भनेर साथ सपोर्ट गर्नुभएछ भने अवश्य गायिका बन्नेछु भन्ने एउटा आशा छ।
धेरै पर पर जानुभयो, अलि ओर ओर आउनु त। श्रीमानले पैसा पठाउनुहुन्छ कि पठाउनुहुन्न त कमाएर?
श्रीमानले त्यही हो, अब खासै त्यस्तो पठाउने त्यति उ त गर्नुहुन्न। अब बोलियो कि झगडै हुन्छ, अनि
के कुरामा झगडा हुन्छ? ठ्याक्कै बोल्ने बित्तिकै झगडा हुन्छ?
त्यही बोलचालै हुन्न, अनि बोल्यो कि अब झगडा त हुन्छ।
फोन चाहिँ कति कति दिनमा हुन्छ?
हुन्न खासै त्यस्तो फोन
फोनै हुँदैन।
चाहिँ अब कहिलेकाहीँ यस्तो हुने हो, नभए त्यस्तो फोन र उस हुन्न।
लभ म्यारेज गर्नुभएको बिहे तपाईँले?
होइन, लभ म्यारेज नि, एरेन्ज भन्नुपर्छ, लभ म्यारेज होइन।
होइन, बुवा आमाले खोजिदिएको हो?
नै बुवा आमाले पनि खोज्नु भएको होइन, अनि उहाँले आफै देख्नु भएको रहेछ, अनि मैले उहाँलाई चिनेको पनि थिइनँ, अन्जानमै विवाह भन्नुपर्छ, नचिने, मैले चिनेकै थिइनँ, त्यसरी विवाह भएको।
जस्तो तपाईँलाई चाहिँ तपाईँको श्रीमानले देख्नु भएको रहेछ, अनि कोसित कुरा गर्नुभयो त उहाँले चाहिँ बिहे गर्छु भनेर?
हजुर।
तपाईँसँगै?
नै अरू साथीसँग कुरा गरेर अनि त्यो साथीलाई कुरा राखेर अनि त्यही स्कुल जाने क्रममा चाहिँ मलाई बाटाबाटै उठाएर लिनुभएको।
ए हो र? ए उठाएर पो लिएर आउनु भएको?
हजुर।
ए अनि के भन्नुभयो त तपाईँले? जानुभयो?
पहिला त गाली गरेँ, अब जान्न यस्तो हेनतेन, अब नराम्रो शब्दहरू पनि प्रयोग गरेर गाली गरेँ। अब पछाडि खै मलाई आफैलाई नै थाहा भएन कसरी आएँ भन्ने।
ए त्यसपछि गएको गए हुनुभयो।
त्यस्तो
माइतीले के भन्नुभयो त तपाईँ त्यसरी जाँदाखेरि?
माइतीले त अब के भन्ने हो, अब हाम्रो इच्छा विपरीत गइस्, अब फर्केर नआइज भन्नुहुन्थ्यो पहिला पहिला त सुरु सुरुमा। अनि पछाडि बोलाउनु भयो, राम्रै स्वीकार गर्नुभयो, राम्रै स्वीकार गर्नुभयो, राम्रै होला भन्ने सोचेको थिएँ।
ए
अब सोचे जस्तो जिन्दगी छैन।
सोचे जस्तो भएन।
मैले गलत गरेँ बिहे गरेर भन्ने चाहिँ तपाईँलाई कति वर्षपछि अथवा कति समयपछि भयो त?
1-2 वर्षपछि नै मलाई त्यस्तो भयो। विवाह गर्नुभन्दा नगरेको भए हुन्थ्यो, आफ्नो नगरेको भए त आफ्नो इच्छालाई त पुरा गर्थेँ होला कुनै पाठबाट भए नि।
हो त।
अब विवाह बन्धनमा बाँधिए पछाडि अलिकति जति बेला तति बेला समय निकालेर हिँड्न पनि नमिल्दो रहेछ, सहजै निक्लेर हिँड्न पनि नमिल्दो रहेछ, धेरै कुराहरूलाई सोचेर अगाडि बढ्नु पर्दो रहेछ।
हजुर हजुर।
अनि त्यही हो, अहिले चाहिँ अब झ्याप्पै निक्लेर हिँड्न नसक्ने अवस्थाले गर्दा यहाँसम्म अलि पछि परे जस्तो लागिन्छ। त्यही हो।
झ्याप्प घरबाट निस्किन मिलेन।
हजुर, मिलेन। अब घर भैँसीहरू छ, अरूलाई हेरिदिनु भनेर आएको छु।
अनि घाँस काटेर हालिदिन्छ नि त भैँसी।
गाडी अरूलाई घाँस काटिदिनु होला भनेर आएको छु।
ए ल, अब एउटा गीत सुन्नु पर्यो, अर्को गीत कुन गाउनुहुन्छ अबको पालि?
त्यही हो। हे हिजो मलाई आस्किन फर्किन, आस्किन फर्किन थियौ भने हो नि रेशम दुई दिनमा तर्किन, सुनको पूर्वै पर्यो कि सधैँ लेखमा हो नि रेशम रमाउने मालचरी पानी खान बेसी झर्यो कि सधैँ लेखमा हो नि रेशम रमाउने मालचरी पानी खान बेसी झर्यो कि।
आहा, कति राम्रो गाउनुभयो। अहिलेका नयाँ नयाँ गीतहरू कतिको गाउनुहुन्छ त तपाईँले?
गाउँछु,
नयाँ गीतहरू
हल्का गाउँछु।
गाउनुहुन्छ? तपाईँले दुईवटा पुराना पुराना गीतहरू गाउनुभयो। तपाईँलाई पुराना गीत साह्रै मनपर्छ?
किन अब मलाई एकदम मनपर्छ पुराना गीतहरू, किनकि आफ्नो कस्तो स्याड स्याड गीतहरू मनपर्छ आफूलाई पनि, त्यस्तै त्यस्तै भएर नि होला
बढी? हजुर
मनपर्छ पुरानै गीतहरू बढी मात्रामा।
हजुर।
आजभोलिको गीतहरू पनि गाउँछु, गाउनलाई गाउँ
अहिले नयाँ गीत गाउनुहुन्छ? अहिले कुनै अहिलेको बजारमा आएका गीतहरू गाउनुहुन्छ?
हुन्छ। हे तिम्रै हात समाउन देऊ मलाई, राखिदेऊ मुटुको छेउ मलाई, भागौला त्रिशुली तरेर, भागौला त्रिशुली तरेर, लान्छौ र सिन्दुरै भरेर, भागौला त्रिशुली तरेर, लान्छौ र सिन्दुरै भरेर।
राम्रो गाउनुहुँदो रहेछ अहिलेका गीतहरू पनि है।
हजुर गाउँछु।
त नि साह्रै राम्रो गाउनुभएको, तर रहर पनि धेरै, प्रतिभा पनि राम्रो, तर सपोर्ट गर्ने मान्छे तपाईँलाई भएन घर परिवारबाट है।
हजुर
अब यो अन्तर्वार्ता अनि तपाईँले गाउनुभएको गीत त अब सबैले सुन्लान् नि त गाउँमा।
हजुर सुन्नुहोला अनि सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुर। काठमाडौँ आएको तपाईँ पहिलोचोटि हो अहिले?
पहिला एकचोटि आएको थिएँ, अनि त्यस्तो यस्तो धेरै बसिनँ, गइहालेँ।
हजुर। ए हजुर, त्यस्तो घुम्न पाउनु भएन?
अहिले कतै पनि घुम्न पाएन, कामले आएँ गइहालेँ।
हजुर हजुर।
अहिले बसिरहेको छु आज।
गाउँमा रमाइलो कि यता रमाइलो त तपाईँलाई?
गर्दा त वनपाखा गाउँमा नि रमाइलै छ, अब जता बस्यो त्यतै रमाइलो लाग्दो रहेछ।
हजुर,
अब यता आएको यतैतिरै रमाइलो नै लाग्छ।
रमाइलो लाग्छ।
अब पराई गाउँघरमा हुर्केको, अब गाउँघरमै उकाली ओह्राली घाँस दाउरा गरेको बानी, मन त गाउँ नै पर्छ।
हजुर
अब सहरतिर नि अब यता आयो यतै मनपर्ने, उता गयो त्यही त्यस्तै हो।
हजुर। अब अर्को एउटा गीत सुनाउनुहोस् ल, कुन गाउनुहुन्छ?
हे पानीको मूल पारेको वनमा छ, पिरातीको मूल तिम्रो मनमा छ, हेरिराख मायालु नजरैले, हेरिराख मायालु नजरैले, सयौँको गुन्ती रौला हजारैले, ए सयौँको गुन्ती रौला हजारैले।
ठिकै छ, राम्रो गीत गाउनु रहेछ है। बागलुङ्गीहरू, अब बागलुङमा पनि कति चर्चित चर्चित कलाकारहरू जन्मिनु भएको ठाउँ हो, तपाईँ पनि अब त्यही ठाउँबाट आउनुभएको छ। हेरौँ अब तपाईँको पनि भाग्यले कतिको साथ दिन्छ, दर्शकहरूले कतिको सपोर्ट गर्नुहुन्छ होइन, हेरौँला भोलिको दिनमा होइन।
हस्, हुन्छ, हस्।
अब अर्को पनि गीत सुन्नुपर्छ क्या। तपाईँ लाइभ दोहोरी चाहिँ कतिको गाउन आउँछ त नि, टुक्काहरू फर्काउन
धेरै नै गाउँछु लाइभ दोहोरी, मनपर्छ, शब्दहरू पनि फर्काउन आउँछ।
गाउनुहुन्छ? शब्दहरू उतिखेरै बनाएर फर्काउन आउँछ?
हजुर।
ए ल, अब जाँदा जाँदा एउटा गीत सुनाउ न त त्यसो भने तपाईँको आवाजमा।
हे पानी पर्यो हिजो र अस्ति नि बगायो रे, सारा गाउँ बस्ती नि बर्खा लायो असिना र हो झरी। आउँदैन फुन्नी लाउँदैन कहाँ छौ पिहारा मेरो पिहारा। आउँदैन फुन्नी लाउँदैन कहाँ छौ पिहारा मेरो पिहारा। धन्यवाद।
तपाईँले आफ्नै श्रीमानलाई भन्नुभयो क्या हो?
त्यस्तै त्यस्तै भन्नु पर्यो।
त्यस्तै भन्नु पऱ्यो है, बोलचाल त्यति नभए पनि श्रीमानलाई चाहिँ डेलिकेट गर्नुभयो।
हजुर,
ल हुन्छ, ल तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब यो भिडियोबाट तपाईँलाई मेरो विचारमा धेरै अवसरहरू जन्मिनेछन्, धेरै तपाईँले राम्रो ठाउँ पाउनुहुनेछ मेरो आशा छ। र सबैजनाले, सबै सर्जकहरू, यो मेरो खरो मिडिया अब धेरैजना सर्जक कलाकारहरूले हेर्ने मिडिया पनि हो र योभन्दा पहिला पनि धेरै नवकलाकारहरूले ठाउँ पाउनु भएको थियो र मलाई आशा छ तपाईँले पनि त्यो ठाउँ पाउनुहुनेछ र तपाईँलाई धेरै धन्यवाद छ। र अन्तिममा केही भन्नुहुन्छ?
धन्यवाद दिन चाहन्छु हजुरलाई पनि मेरो एउटा अन्तर्वार्तालाई लिएर दर्शक श्रोताहरूको माझमा पुर्याइदिनु भएको छ, पुर्याइदिनुहुन्छ भन्ने एउटा आशा छ। र मेरो साथी, प्यारो साथी हुनुहुन्छ, साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म आउने अवसर मिलाइदिनु भयो, धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। र जति पनि दर्शक श्रोताहरूले यो खरो मिडिया हेरिरहनुहुन्छ सम्पूर्णलाई मिठो मिठो कमेन्ट गरिदिनु होला, लाइक्स कमेन्टहरू सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
ल हुन्छ, ल फेरि भेटौँला है त।
ल हुन्छ।